Well, hello, everybody. It's great to be here again.
यहाँहरू सबैलाई जय मसीह। फेरि पनि यहाँहरूको बिचमा हुन पाउँदा खुसी छु।
And I'm excited about our subject today.
अनि आज तपाईँहरूको बिचमा सिकाउन गइरहेको विषयवस्तुप्रति म एकदमै उत्साहित छु।
We're going to look at and begin our survey of the whole Bible.
अनि आज चाहिँ हामी बाइबलको, पूर्ण बाइबलको चाहिँ हामी के अरे सर्वेक्षण हेर्न गइरहेका छौँ।
And the Bible is the best-selling book of all time.
अनि हजुरहरूलाई थाहा होला, बाइबल चाहिँ संसारभरि सबैभन्दा बढी बेचिएका किताब मध्येको एक हो।
And it has changed millions of people's lives just by reading the Bible.
अनि यो बाइबल पढेर मात्रै करोडौँ मानिसहरूको आत्मा अथवा करोडौँ मानिसहरू परिवर्तन भएका छन्।
And I'm getting an old man now, and I've been reading it for about 64 years from when I first turned to Jesus.
म चाहिँ बुढो मान्छे हो। मैले बाइबल पढ्न सुरु गर्न थालेको अहिले लगभग 64 वर्ष भयो।
And I try to read something from the Bible every day, and it feeds my soul.
अनि म चाहिँ हरेक दिन बाइबलबाट पढ्ने के अरे कोसिस गर्छु, जसले चाहिँ मेरो आत्मालाई भरिपूर्ण बनाउँदछ।
There's just one verse I want to read from the Bible, and that's 2 Timothy chapter 3, verse 16. And this is just,
म तपाईँहरूको बिचमा के अरे दोस्रो तिमोथीको पुस्तकबाट एउटा पद पढेर सुनाउन चाहन्छु।
and I'll read it, it's just from a modern translation in English, but then we can have it in Nepali. God has breathed life into all scripture. It is useful for teaching us what is true. It is useful for correcting our mistakes. It is useful for making our lives whole again. It is useful for training us to do what is right. By using scripture, the servant of God can be completely prepared to do every good thing.
What is the verse? No, sorry, I'm
To 2 Timothy chapter 3, verse 16 and 17.
दोस्रो तिमोथीको के अरे 3:16 र 17 उहाँले पढ्नु भएको छ। म तपाईँको बिचमा पढ्न चाहन्छु। अनि यो यहाँ चाहिँ यसरी लेखिएको छ 16मा, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, आरती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्म पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्।
Now, I want to just begin by giving you an overview of the whole story of the Bible.
म तपाईँहरूलाई सुरुमै बाइबलको पूर्ण अथवा पुरा बाइबलको के अरे कथा सुनाएर अथवा बाइबलको कथा हेरेर देखाएर म तपाईँहरूको बिचमा सुरु गर्न चाहन्छु।
I'm going to draw on my board here, and I want you to try and copy this picture because you'll find it very helpful to share with other people.
अनि उहाँले चाहिँ त्यो सेतो बोर्डमा, उहाँको पछाडि भएको बोर्डमा हामीलाई लेखेर देखाउने छु भन्नुभएको छ। अनि त्यो बोर्डमा हामी हेर्नुहोस् ताकि हामीले आउने दिनहरूमा त्यो कुरा बुझेर हामीले पनि अरूहरूसँग सेयर गर्न सकोस्।
In the beginning of the Bible, it says God made everything and it was good. Everything that God made was good.
सुरुमा के अरे परमेश्वरले भन्नुभएको छ, परमेश्वरले सबै थोक बनाउनु भयो र परमेश्वरले जे बनाउनु भयो सबै थोक सुन्दर थियो, असल थियो।
And I want you to just think about this beautiful world God has made.
अनि म चाहन्छु कि तपाईँहरूले एकचोटि परमेश्वरले बनाउनु भएको यो सुन्दर संसारको अथवा सुन्दर सृष्टिको बारेमा एकचोटि सोच्नुहोस्।
And we might say, why did God make this world?
अनि हामी कसैले सोध्न सक्ला अथवा कसैले भन्न सक्ला कि परमेश्वरले यो संसार किन सृष्टि गर्नुभयो?
We read in Genesis that he made all the animals and the sky and the stars, everything. It was good.
जब हामी उत्पत्तिको पुस्तक पढ्छौँ त्यहाँ पाउँछौँ कि त्यहाँ चाहिँ परमेश्वरले जनावरहरू, आकाशका ताराहरू हरेक थोक सृष्टि गर्नुभएको कुरा हामी पाउँछौँ।
And I believe the answer is that God loves people.
अनि म विश्वास गर्छु कि परमेश्वरले सबै थोक सृष्टि गर्नुको पछाडि चाहिँ परमेश्वरले मानिसहरूलाई प्रेम गर्नुहुन्छ।
And I've drawn a heart on my circle showing that God loves everybody who he's ever made.
तपाईँहरूले मैले यहाँ ड्र गरेको त्यो सर्कलभित्र एउटा के अरे पानको पात अथवा हार्ट अथवा लभको साइन देख्न सक्नुहुन्छ। यसले के जनाउँछ भन्दाखेरि परमेश्वरले सारा सृष्टि जे जे सृष्टि गर्नुभएको छ त्यो हरेक थोकलाई उहाँ प्रेम गर्नुहुन्छ।
And he made Adam and Eve, and sadly they disobeyed God.
अनि परमेश्वरले चाहिँ आदम र इभलाई सृष्टि गर्नुभयो, तर दुर्भाग्यवश दुःखका साथ चाहिँ उनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नुभयो।
And they turned away from God.
अनि उनीहरू चाहिँ परमेश्वरबाट फर्केर अर्को बाटो लाग्नुभयो।
They went away from God and they came into great sorrow.
अनि जब उनीहरूले परमेश्वरलाई छोडेर उनीहरूको बाटोमा लागे, त्यसपछि उनीहरूलाई ठुलो उनीहरू दुःखमा अथवा उनीहरू सङ्घर्षमा पर्छ।
And they began to know fear and shame and guilt.
अनि त्यसपछि मानव जीवनमै पहिलो पटक उनीहरूले दुःख, डरको बारेमा थाहा पाउँछ, अनि अशान्तिको बारेमा थाहा हुन्छ, अनि लाजको बारेमा थाहा हुन्छ।
And this world became a mess.
I'm sorry, this was
The world became a mess, confused, troubled.
त्यसपछि चाहिँ त्यसपछि संसार चाहिँ एकदमै के अरे अस्तव्यस्त टाइपको नमिलेको मेस हुन्छ। त्यसपछि संसार
People began to fight each other.
मानिसहरू एक अर्कामा हरेक कुराहरूमा झगडा गर्न सुरु हुन्छ।
They began to hate each other.
Sorry, disturb by here.
They began to hate each other.
त्यसपछि मानिसहरू एक अर्कामा घृणा गर्न सुरु गर्छ।
And in their hearts, there was a big hole where God should have been. Their lives were empty.
अनि मानिसहरू जब त्यो भयो, त्यसपछि उनीहरू परमेश्वरबाट टाढा भयो, त्यसपछि उनीहरू परमेश्वरको ज्ञान बुद्धिबाट उनीहरू खाली अथवा इम्टी हुन्छ।
And they tried to fill the gap by pleasure or with money or relationships, but they were still empty.
अनि उनीहरू खाली भएर पनि उनीहरूले अनेक अनेक सम्बन्धहरूबाट, अनेक अनेक थरीबाट, अनेक अनेक आनन्दहरूबाट त्यो खालीलाई उनीहरूले भर्ने कोसिस गर्छ।
But God still loved them.
तर परमेश्वर अझै पनि उनीहरूलाई प्रेम गर्नुहुन्छ।
And he sent his beloved son, Jesus, to this world.
यसकारण अथवा परमेश्वरले मानिसहरूलाई प्रेम गरेका कारणले उहाँले आफ्नो एक्लो मात्र पुत्र प्रभु येशू ख्रीष्टलाई यो धरतीमा पठाउनु भयो।
And Jesus lived a perfect life and told people, I'm the way back to the Father.
अनि प्रभु येशू ख्रीष्टले जब यो संसारमा हुन्थ्यो, उहाँले एकदम पूर्ण जीवन अथवा उहाँले चाहिँ राम्रो जीवन जिउनुहुन्छ ताकि मलाई परमेश्वर परमप्रभु पिताले पठाएको हुन् भन्ने कुरा मानिसहरूले थाहा होस्।
But some people rejected him and he died on the cross.
तर केही मानिसहरूले त्यो कुरा थाहा हुँदा हुँदा पनि प्रभु येशू ख्रीष्टलाई इन्कार गर्नुहुन्छ र उहाँ चाहिँ क्रुसमा मर्नुहुन्छ।
But he didn't stay dead because he rose again.
तर प्रभु येशू ख्रीष्ट मरेको मरे हुनु भएन, किनभने उहाँ फेरि जीवित हुनुभयो।
Now, the story of the Bible is that he didn't die because of his own sins, but he died for your sins and my sins.
प्रभु येशू ख्रीष्ट शारीरिक रूपमा त्यहाँ मर्नुभयो, उहाँको आफ्नो पापको कारणले होइन, तर मेरो पापको कारणले, हामी सबैजनाको पापको कारणले उहाँ चाहिँ शारीरिक रूपमा मर्नुभयो।
And the story of the Bible is how people can come back into friendship and fellowship with God.
अनि बाइबलको कथा चाहिँ के हो भने मानिसहरू चाहिँ परमेश्वरसँग के अरे सम्बन्धमा रहौँ र मानिसहरू चाहिँ परमेश्वरसँगको सङ्गतिमा अथवा आराधनामा आउन् भन्ने हो।
And it says in the Bible, whoever calls upon the name of the Lord shall be saved.
अनि बाइबलले भन्दछ कि जो कोही पनि परमेश्वरको नाउँमा बोलाइएको छ भने तिनीहरू चाहिँ बचाइनेछ।
And when we come to God and say, please forgive me my sins, he will forgive us.
जब हामी परमेश्वरमा आएर पश्चाताप हृदय लिएर परमेश्वरलाई प्रभु मेरो पाप क्षमा दिनुहोस् भनेर भन्दछौँ, तब परमेश्वरले हामीलाई साँच्चीकै क्षमा दिनुहुन्छ।
Because Jesus has taken my punishment for me.
किनभने प्रभु यीशु ख्रिस्टले तपाईँ र मेरो सजाय तपाईँ र मेरो लागि उहाँले लिनुभयो।
It's as if he's paid the fine for me.
हाम्रो लागि अथवा मेरो ती हरेक जरिवानाहरू फाइन चाहिँ प्रभु यीशु ख्रिस्टले तिर्नुभयो।
And if we say, come into my life, Lord, by your Spirit, he'll make us new people.
जब हामीले परमेश्वरलाई, परमेश्वरको आत्मालाई ममा आउनुहोस् भनेर हामी भन्छौँ, तब परमेश्वरको त्यो आत्माले तपाईँ र मलाई नयाँ तुल्याउनु हुनेछ।
And the whole Bible is God saying, listen to me. You can come back to me, come back to me.
अनि बाइबलको पुरा हेर्ने हो भने हरेक पटक परमेश्वरले भनिरहनु भएको छ कि मलाई सुन्नुहोस् र तिमीहरू ममा फर्केर आऊ भनेर भन्नुहुन्छ, अथवा त्यो भनेको पाउँछौ।
And you can explain this picture to people, and you can ask them, where are they on that picture?
अनि तपाईँले यो मैले बनाएको, उहाँले बनाउनु भएको त्यो फोटो मानिसहरूलाई देखाउन सक्नुहुन्छ र उहाँहरूलाई सोध्न सक्नुहुन्छ कि उहाँहरू चाहिँ यो फोटोभित्र कहाँनिर हुनुहुन्छ भनेर।
Are they here turning away from God?
के उहाँहरू चाहिँ परमेश्वरबाट फर्काइरहेको आदम र इभतिर हुनुहुन्छ,
Are they here in a sad, confused world?
अथवा उहाँहरू चाहिँ संसारमा एकदम कन्फ्युज, के गर्ने थाहा नभइकन मेस भइरहेको के अरे संसारमा हुनुहुन्छ,
Or do they want to be here calling upon the name of the Lord?
अथवा उनीहरू चाहिँ परमेश्वरको नाउँमा परमेश्वरमा पुजारी के अरे पूजा के अरे पुजिरहेको अवस्थामा हुनुहुन्छ।
Now I'm going to share my screen with you,
म हजुरहरूको बिचमा मेरो ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु।
and I hope we're going to see some good things if I can do this. Okay. Okay. We're nearly there. I didn't quite get it then. I'll just try it again.
It's okay. उहाँले फाइल खोजिरहनु भएको छ। तपाईँहरूले सुनिरहनु भएको छैन है, म पनि धेरै पछि ट्रान्सलेट गरिरहेको छु। बिचमा मैले कन्फ्युज भयो भने तपाईँहरूले साथ दिन सक्नुहुन्छ, जसले बुझ्नुहुन्छ है।
I've got it. Yeah. I'll put you all up there. Okay, so this is our first session. So we're looking at the first 5 books in the Bible, the books of Moses.
अनि हामी चाहिँ यो हाम्रो पहिलो पाठ हो जहाँ चाहिँ हामी के अरे व्यवस्थाको 5वटा पुस्तक हामी हेर्नेछौँ मोशाद्वारा लिखित।
That's Genesis, Exodus, Leviticus, Numbers, and Deuteronomy.
अनि त्यो चाहिँ उत्पत्ति, प्रस्थान, लेवीहरू, गन्ती र व्यवस्थाका 5वटा पुस्तकहरू।
And there you have my picture. This is a bit better than my picture.
But I've sent it with some notes so you'll be able to see it.
अनि उहाँले यो अघि लेखेको भन्दा यो अहिले देखिरहेको फोटो अलि राम्रो छ। मैले जुन पठाएको छ भने चाहिँ मसँग छ, तपाईँहरूलाई ग्रुपमा पनि हालिदिन सक्छु। यो ग्रुपमै छ होला सायद मेरो विचारमा।
Let me tell you a story.
तपाईँहरूलाई म एउटा कथा भन्न चाहन्छु।
This man was going on holiday.
यो फोटोमा देखिरहेको मानिस चाहिँ एउटा बिदामा गइरहेको थियो अथवा छुट्टीमा गइरहेको थियो।
Anybody like going on holiday? I do.
यहाँ कोही के अरे छुट्टीमा रमाइलो गर्न अथवा कहीँ घुम्न जान मन पराउँछ? म मन पराउँछु भन्नुभएको छ उहाँले।
And he only had a little bag, but he went to see his friend just before he went away on holiday.
अनि ऊ चाहिँ त्यो छुट्टीमा बिदा मनाउन जानुभन्दा अगाडि ऊ चाहिँ आफ्नो साथीकोमा गएको थियो।
And his friend said, if you want something to read, I've got so many books you can borrow, as many books of mine as you want to.
अनि उहाँको साथीले उहाँलाई भन्नुहुन्छ, तिमी चाहिँ बिदा मनाउन गइरहेको ठाउँमा केही किताबहरू पढ्न चाहन्छ भने मसँग धेरैवटा किताबहरू छ, तिमी मबाट लिन सक्नुहुन्छ।
He said, I've got books about everything. And he showed him hundreds of books that he had.
अनि मसँग चाहिँ उहाँले भन्नुहुन्छ मसँग सबै किताबहरू छ, सबै खाले किताबहरू छ भनेर उहाँले चाहिँ सबै खाले किताबहरू देखाउनुहुन्छ।
And the man said, well, I know my bag is only small, but I've got books about history in it and geography, all in my bag.
अनि उहाँले चाहिँ त्यो भनिसकेपछि उहाँले भन्नुहुन्छ मेरो ब्याग चाहिँ सानो छ, तर मेरो ब्यागमा एउटा किताब छ जुन किताबमा सबै थोक अटेको छ।
And I've got books about people's lives and about teaching and about love stories.
अनि मेरो किताबमा मानिसहरूको बारेमा, के अरे प्रेम कथाको बारेमा अनि हरेक थोकको बारेमा पाइन्छ।
And I've got books about adventure and books about great promises.
अनि मेरो किताब चाहिँ मसँग त्यस्ता किताबहरू छ जुन किताबमा चाहिँ रमाइलो एडभेन्चरका कुराहरू पनि छन् भने सबै थोक छन्।
And his friend said, but your bag doesn't look very big.
त्यति नै खेर उहाँको साथीले भन्नुहुन्छ त्यति धेरै किताब अट्नका लागि तपाईँको झोला चाहिँ अलिक सानै देखिन्छ भनेर।
So he opened his bag and he pulled out a Bible.
त्यसपछि उहाँले चाहिँ आफ्नो ब्याग खोलेर बाइबल देखाउनुहुन्छ।
For in the Bible, there are 66 books,
अनि यो बाइबलभित्र हामी सबैलाई थाहा छ यहाँ चाहिँ 66वटा पुस्तकहरू छन्।
and they're written by about 40 different authors, 40 different writers.
अनि यो 66वटा किताब चाहिँ 40जना फरक फरक लेखकहरूले लेख्नु भएको थियो।
And it's the best-selling book of all time.
अनि यो चाहिँ संसारभरि सबैभन्दा बढी बिक्री अथवा बिक्री भएका किताब हुन् अथवा बाइबल।
And if you will read it, it will transform your life.
अनि यदि तपाईँहरूले यो किताब पढ्नुहुन्छ भने तपाईँको जीवन परिवर्तन हुन्छ।
Here's a picture of the Bible library.
यो चाहिँ एउटा के अरे बाइबलको पुस्तकालयको फोटो हो।
In the Old Testament, there are 39 books.
अनि पुरानो नियममा हेर्ने हो भने जम्मा हामीले 39वटा पुस्तकहरू पाउँदछौँ।
In the New Testament, there are 27 books,
अनि नयाँ पुस्तकमा चाहिँ हामी सबैलाई थाहा छ त्यहाँ 27वटा पुस्तकहरू रहेका छन्।
about 40 different writers.
अनि 40जना फरक फरक लेखकहरूले लेख्नु भएको थियो।
But the wonderful thing is, they all point forward to the Lord Jesus Christ.
अनि सबैभन्दा राम्रो पक्ष चाहिँ यो 40जना लेखकहरू चाहिँ सबैले परमेश्वरको बारेमा लेख्छन् भने परमेश्वरबाटै लेख्नु भएको छ।
In Genesis, we discover that God is the great creator.
हामीले उत्पत्तिमा हेर्ने हो भने परमेश्वर चाहिँ के अरे महान सृष्टिकर्ता हुन् भनेर हामीले थाहा गर्दछ।
And why did God want to create people?
अनि क्वेसन हुन सक्छ कि परमेश्वरले मानिसहरूलाई किन सृष्टि गर्नुभयो?
I believe that God wanted people he could have fellowship with and friendship with.
अनि म विश्वास गर्छु कि परमेश्वरले मानिसहरू सृष्टि गर्नुको पछाडिको कारण चाहिँ किनभने उहाँ मानिसहरूसँग साथी बनाउन चाहनुहुन्छ भने मानिसहरू सँगसँगै आराधना गर्न चाहनुहुन्छ।
It says in Psalm 115, verse 16, the highest heavens belong to the Lord, but he has given the earth to human beings.
अनि भजन सङ्ग्रहको 115को 16मा म तपाईँहरूको बिचमा पढेर सुनाउन चाहन्छु, माफ गर्नु होला एकैचोटि पाएन। 115को 16मा यसरी लेखेको हामी पाउँदछौँ, सर्वोच्च स्वर्ग र परम के अरे सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ।
When a subject is first mentioned in the Bible, that helps you to understand what God wants us to understand about that subject.
अनि जब हामीले यो हेर्छौँ पहिलो पटक के अरे परमेश्वरले मानिसहरूलाई पृथ्वी दिएको र मानिसहरू पृथ्वीका लागि किन बनाएको भन्ने कुरा हामी पाउँदछौँ।
The Bible begins in the Garden of Eden in Genesis.
अनि परमेश्वरले चाहिँ के अरे आदमको के अरे बगैँचामा त्यहाँबाट मानिसको बारेमा लेखेको हामी पाउँदछौँ।
And the Bible ends in a beautiful city called New Jerusalem, which was like a garden city.
अनि परमेश्वरले चाहिँ त्यहाँ के अरे बगैँचाबाट सुरु गर्नुभएको थियो उत्पत्तिको पुस्तकमा हो भने के अरे प्रकाशको पुस्तकमा पनि के अरे बगैँचा जस्तो त्यहाँ सिटीकोमा गएर टुङ्गाउनु भएको छ।
And God wants to live with his people forever and ever in the world to come.
अनि परमेश्वर चाहिँ उहाँले सृष्टि गर्नुभएको मानिसहरूसँग सदा सदाको लागि सँगै बस्न चाहनुहुन्छ।
It's very exciting. We could talk about this all morning, but all afternoon, but we haven't got time.
अनि यो चाहिँ एकदम उत्साहपूर्ण छ, परमेश्वर हामीसँग बस्न चाहनुहुन्छ भन्ने कुरा म दिनभरि अथवा बिहानभरि भन्न सक्छु, तर हामीसँग समय धेरै छैन।
Four major events happen in Genesis.
अनि उत्पत्तिको पुस्तकमा भएको चार घटनाहरूको बारेमा हामी हेर्छौँ।
The first great event is creation.
अनि पहिलो सबैभन्दा ठुलो घटना हेर्ने हो भने, मैले घटना भने इभेन्टलाई घटना हेर्ने हो भने त्यो परमेश्वरले गर्नुभएको सृष्टि हो।
And this tells us that the one true God created everything.
अनि यो चाहिँ हामी पाउँछौँ कि परमेश्वरद्वारा हरेक थोक सृष्टि गर्नुभयो भनेर।
The first thing we learn about God is that he is the creator. He loves to create good things.
अनि परमेश्वरको बारेमा हामीले पहिलो के कुरा सिक्छौँ भने उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ र उहाँ चाहिँ त्यसरी नै राम्रा राम्रा कुराहरू सृष्टि गर्न चाहनुहुन्छ अथवा त्यो मन पराउनुहुन्छ।
And I want you to believe me today when I say he wants to create good things in your life.
अनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु जब म भन्दछु कि परमेश्वर तपाईँको जीवनमा असल असल कुराहरू सृष्टि गर्न चाहनुहुन्छ।
The other big thing that happened in Genesis was sin started.
अनि दोस्रो के अरे मुख्य घटना चाहिँ हामीले के अरे उत्पत्तिमा हेर्ने हो भने त्यो चाहिँ पाप भएको पाउँछौँ।
Sin is disobeying what God says.
अनि पाप चाहिँ के थियो भने परमेश्वरले जे भनेको थियो त्यो परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु थियो।
And people became so sinful.
अनि त्यस पछाडि चाहिँ मानिसहरू चाहिँ पापी भएको हामी पाउँदछौँ।
The first murder was Cain killed his brother Abel.
अनि पहिलो के अरे हामीले देख्ने पाप गरेको चाहिँ त्यहाँ चाहिँ के अरे दाजुभाइको हत्या हुनु हो।
And by the time of Noah, the earth was filled with violence and war and fighting.
अनि नुहाको पालासम्म आउँदाखेरि ती पापहरूले गर्दाखेरि संसार चाहिँ पापले भरिएका थिए, संसार चाहिँ अनेक अनैतिक कामहरूले भरिएका थिए।
But God sent a flood to wash it all away.
अनि त्यसपछि तेस्रो घटनामा चाहिँ परमेश्वरले ती हरेक अनैतिक कामहरू, ती पापहरूलाई बगाउनका लागि उहाँले चाहिँ त्यहाँ चाहिँ के पठाउनुहुन्छ, बाढी पठाउनुभयो।
And The other big thing was the Tower of Babel. The people wanted to build a tower to make a name for themselves.
अनि चौथो ठुलो घटना चाहिँ मानिस, हामी बाबेलको टावर हामी सबैलाई थाहा छ, जो मानिसहरूले बनाउँछ र उनीहरू चाहिँ स्वर्गमा जान चाहन्थ्यो त्यो टावर मार्फत।
I believe they did it out of pride.
Sorry.
They did it out of, they were proud.
अनि मलाई लाग्छ कि त्यतिखेर ती मानिसहरू आफूले त्यो बनाएको बाबेलमाथि उनीहरू चाहिँ गर्व गर्थ्यो अथवा गर्व थिए।
But God confused their languages
अनि त्यसपछि चाहिँ परमेश्वरले उनीहरूको भाषालाई तितर बितर पारिदिनुहुन्छ।
and scattered them all over the earth.
अनि त्यसपछि चाहिँ उनीहरू संसारभरि छरिएर जाँदछ।
But God had this great desire for relationship with people.
अनि परमेश्वर चाहिँ मानिसहरूसँग सम्बन्ध राखिराख्न सधैँ चाहनुहुन्छ अथवा उत्सुकता गर्नुहुन्छ अथवा इच्छा गर्नुहुन्छ।
It actually says in Genesis chapter 2, verse 18, the Lord God said, "It's not good for man to be alone. I'll make a helper who is just right for him." So God created a woman to be his helper.
त्यसैको के अरे लागि यहाँनिर के अरे उत्पत्ति 2:18 यहाँनिर परमेश्वरले के भन्नुभएको छ भने, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु।
And in Genesis chapter 1, verse 27, we discover that God made us to be like himself.
अनि हामी उत्पत्ति 1:27 हेर्ने हो भने त्यहाँनिर हामीले के थाहा पाउँदछौँ भने मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गरेको हामी पाउँदछौँ।
And Satan wanted to make us like himself, like Satan wanted us to be like Satan, but God wanted us to be like Jesus.
अनि दुष्ट शैतानले पनि हामी मानिसहरू दुष्ट शैतान जस्तै भएको देख्न चाहनुहुन्छ भने परमप्रभु परमेश्वरले चाहिँ हामी चाहिँ यीशु ख्रिस्ट जस्तै भएको देख्न चाहनुहुन्छ।
And Adam and Eve lived in perfect love until the tempter led them astray, led them to do wrong.
आदम र हव्वा एकदमै पूर्ण जीवन अथवा एकदम राम्रो जीवन बिताइरहेको थियो जबसम्म उनीहरूको जीवनमा परीक्षा आएको थिएन।
There are many beautiful pictures in the Bible. Eve was taken out of Adam while he slept.
अनि के अरे बाइबलमा हेर्ने हो भने हामी यस्ता धेरैवटा सुन्दर घटनाहरू पाउँछौँ जहाँ चाहिँ आदम र इभ चाहिँ असल तरिकाले बिताइरहेका थिए।
And women are very privileged because they are chosen as to represent the church. Men are to be like Christ, and woman is to be like the church. And the church loves the man, the man loves the woman. It's a beautiful picture of God and his people.
Pastor, can you give me a sec because my boys are disturbing me here? Sorry.
Okay.
I'm extremely sorry. Can you repeat it? I'm sorry. I'm really sorry.
Okay. Yeah. Well, say it like this. Eve was taken out of Adam while he slept.
अनि इभालाई चाहिँ के अरे आदम के अरे इभालाई चाहिँ हामी सबैलाई थाहा छ के अरे आदम सुतिरहेको बेलामा उहाँको करङबाट बनाएको थियो अथवा आदमबाट निकालिएको थियो।
And this is a picture how the church was taken out of Christ, you might say, while he was dying on the cross.
अनि यही कुरालाई हामीले चर्चसँग पनि तुलना गर्न सक्नुहुन्छ के अरे जहाँ चाहिँ हामी परमेश्वरले मानिसहरूलाई दिनुभएको छ।
Out of his side came blood and water.
अनि प्रभु यीशु ख्रिस्टको के अरे रगत र पानीबाट के भनेको मैले ठ्याक्कै त बुझेन।
So the church is formed through the death and resurrection of Christ.
अनि चर्च चाहिँ अथवा मण्डली चाहिँ के अरे प्रभु येशू ख्रिस्टको पुनरुत्थान र उहाँको रगतद्वारा बनिएको छ।
So we're part of Christ, we're part of his body, the body of Christ.
अनि यो चाहिँ अथवा मण्डली चाहिँ परमेश्वरको एउटा शरीर हो र उहाँको शरीरको एक पार्ट हो।
And the whole Bible points towards what the Lord Jesus has done on the cross, that we can have new lives, pure lives.
अनि के अरे पुरा बाइबलमा हेर्ने हो भने प्रभु येशू ख्रिस्टले गर्नुभएको त्यो कष्टको बारेमा कुरो गर्दैछ, जुन मार्फत चाहिँ तपाईँ र मैले चाहिँ नयाँ जीवन पाउनेछ अथवा नयाँ जीवन पाउनेछ।
It says in 2 Corinthians chapter 5, verse 21, Christ didn't have any sin, but God made him become sin for us so we can be made right with God.
अनि दोस्रो कोरिन्थी 5:21 यसरी लेखेको हामी पाउँदछौँ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो।
On the cross, Jesus died to destroy the works of the devil who had power over death.
अनि प्रभु येशू ख्रिस्ट चाहिँ क्रुसमाथि उहाँ मृत्यु गर्नुभयो, किनभने ती शैतानले गरेका ती हरेक कुराहरू चाहिँ त्यहाँ के अरे त्यो माथि जित निकाल्न सकोस् भनेर।
And there's a great promise in Genesis that the descendant or the child of the woman would crush the serpent's head, Satan's head. And that's what happened on the cross. Jesus conquered Satan.
अनि हामी उत्पत्तिको पुस्तकमा हेर्ने हो भने त्यहाँ चाहिँ के अरे महिलाको बारेमा परमेश्वरले भन्दै के भन्नुहुन्छ भने ती सर्पाको टाउको, सर्पाको बच्चाहरूको टाउकोमा चाहिँ हाम्मर बसाल्नेछ अथवा के बसाल्नेछ। त्यसरी नै प्रभु येशू ख्रिस्टको क्रुसमाथि चढाइले शैतानको टाउकोमाथि बजारिनु भएको छ।
We mentioned about Noah and the ark.
हामीले अघि नै थोरै नोआ र के अरे नोआको जहाजको बारेमा हामी कुरा गरेका थियौँ।
You see, if you read the Bible and you look for pictures of Christ, you will find them everywhere.
अनि तपाईँ बाइबल पढ्नुभयो र तपाईँले प्रभु येशू ख्रिस्टको जीवनको चित्र हेर्नुभयो भने तपाईँले त्यहाँ चाहिँ सबै थोक पाउनुहुनेछ।
You see, the world was in danger. Everybody was going to die.
अनि के अरे नोआको पालामा जब त्यो पानी आयो त्यसपछि संसार खतरामा थियो र हरेक मानिसहरू मर्न गइरहेका थिए।
But God provided a place of rescue in the ark.
तर परमेश्वरले जहाजमा उनीहरूलाई के गर्यो, के अरे जोगाउनु भयो।
And Noah and his family went in with the animals, and they were saved from judgment, saved from deaths.
अनि परमेश्वरले त्यो पानीद्वारा ल्याएको न्यायबाट बचाउनका लागि नोआ र नोआको परिवार र अनेकन जनावरहरूलाई ठाउँ दिनुभयो।
And if we enter into Christ, if we come to Christ, surrender our lives to Christ, we will be kept safe from all judgment.
त्यसरी नै जसरी नोआको परिवारलाई बचाउनु भयो, त्यसरी नै यदि हामी तपाईँ र म चाहिँ परमप्रभु येशू ख्रिस्टमा हामी आउन सक्यौँ भने हामीलाई नोआलाई बचाए जस्तै हामीलाई पनि अनेकन पापहरूबाट हामीलाई परमेश्वरले बचाउनु हुनेछ।
And then we come to a wonderful man called Abraham.
अनि त्यसपछि हामी एकदमै के अरे वन्डरफुल राम्रो मानिस अब्राहमको बारेमा कुरा गर्छौँ।
In Genesis chapter 12, verse 3, God calls Abraham and says, I will bless those who bless you. I will curse those who curse you. I will use you to bless all the people on earth.
यहाँनिर के अरे उत्पत्ति 12:3 के अरे परमेश्वरले अब्राहमसँग गरेको एउटा के अरे प्रतिज्ञाको बारेमा यहाँ लेखिएको छ। यहाँ यसरी लेखिएको छ, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्।
And you know what that means? That Jesus was born from the family of Abraham And Jesus came to bless every family in the whole world.
अनि हजुरहरूलाई थाहा छ, प्रभु यीशु ख्रिस्ट चाहिँ अब्राहमको कुलबाट उहाँ के अरे जन्मनुभयो र आज संसारलाई प्रभु यीशु ख्रिस्ट मार्फत परमेश्वरले आशिष दिनुहुन्छ र दिइरहनु भएको छ।
Here's a brief summary of the 5 books of Moses.
अनि यहाँ चाहिँ हामी थोरै के अरे स्पष्ट रूपमा पाँचवटा ती के अरे व्यवस्थाका पाँचवटा पुस्तकहरूको बारेमा हामी हेर्छौँ।
Genesis is the story of creation.
अनि उत्पत्ति चाहिँ के अरे एउटा सृष्टिको एउटा कथा हो।
Exodus is the story of freedom from slavery.
अनि प्रस्थान चाहिँ के अरे त्यहाँ कब्जामा परिएकाहरूलाई परमेश्वरले स्वतन्त्र पार्नुभएको बारेको एउटा कथा हो।
Leviticus is a story of how God said he wanted the people to be holy and pure.
अनि लेवीहरूको पुस्तकको के अरे समरी चाहिँ अथवा त्यसको सारांश चाहिँ परमेश्वरले मानिसहरूलाई कसरी पवित्र तुल्याउनुहुन्छ अथवा कसरी पवित्र चाहनुहुन्छ भन्ने कथा हो।
And Numbers is the story of how the Israelites were tested as they traveled from Egypt to the Promised Land.
अनि के अरे गन्तीको पुस्तक चाहिँ के अरे इजरायलीहरूलाई मिश्रबाट 40 वर्ष के अरे त्यहाँबाट के अरे उनीहरूलाई के अरे प्रमिस ल्यान्डमा लग्दै गर्दाखेरि त्यहाँ भएका परीक्षणकालको कथा हो।
And Deuteronomy is a story of God telling the people his great covenant agreement to be their God. Again, he tells it again.
अनि व्यवस्था चाहिँ परमेश्वरले मानिसहरूलाई गरेका ती करारको बारेको एक कथा हो।
And these are beautiful pictures also for the Christian today.
अनि यो पाँचवटा के अरे सुन्दर पुस्तकको बारेमा के अरे पुस्तकले चाहिँ आज पनि हामी क्रिस्चियनहरूलाई यी कथाहरू बताउँदछ।
When you come to Christ, you become a new creation, a new person.
अनि जब हामी प्रभु यीशु ख्रिस्टमा आउँछौँ तब हामी नयाँ हुन्छौँ, हामी नयाँ सृष्टि हुन्छौँ।
In Exodus, they found freedom from slavery. And when you come to Jesus, you find freedom from Satan's slavery.
अनि हामी के अरे प्रस्थानमा हेर्नु भने त्यहाँ दासत्वको जीवनबाट उनीहरूले स्वतन्त्र पाएको पाउँछौँ भने आज हामी प्रभु यीशु ख्रिस्टमा आउँछौँ भने यस सारा संसारका अनेकन थोकहरूबाट हामीले स्वतन्त्र पाउनेछ।
In Leviticus, they seek to become holy people. And that's like the believer. He or she seeks to live a pure life pleasing to God.
अनि लेवीहरूलाई जसरी परमेश्वरले त्यहाँ के अरे स्वतन्त्र तुलाएर उनीहरूलाई पवित्र तुलाउँछ, आज तपाईँ र म पनि परमेश्वरमा आउँछौँ भने तपाईँ र मलाई तपाईँ र मेरो पापबाट अनेकन थोकहरूबाट परमेश्वरले पवित्र तुलाउनुहुनेछ।
And even though we are believers, we still go through trials and testing.
हामी के अरे विश्वासी भएर पनि अझै पनि हामी हाम्रो जीवनमा अनेकन परीक्षणहरू, अनेकन सङ्घर्षहरू हाम्रो जीवनमा आउँछ।
But God will allow it so we can become stronger, stronger, stronger.
तर परमेश्वरले हामीलाई अझ योभन्दा झन् बलियो हुनका लागि तपाईँ र मलाई अनुमति दिनुहुनेछ।
And then God wants to put the covenant, his agreement, deep within our hearts so we know that he loves us and he puts his laws into our hearts.
अनि परमेश्वरले ती हरेक कुराहरूमा हामीलाई उहाँले हामीसँग गरेका करार अथवा प्रतिज्ञा तपाईँ र मेरो हृदयमा राखिदिनुहुन्छ, ताकि तपाईँ र मलाई थाहा होस् अथवा महसुस होस् कि परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ।
In Exodus, we find that God is the Savior.
अनि प्रस्थानमा हामी पाउँछौँ कि परमेश्वर चाहिँ हाम्रो लागि एउटा मुक्तिदाता हुनुहुन्छ।
When they were leaving Egypt, they had to kill a lamb and put the blood on the doorposts of their house so the angel of death would pass over them.
So can you repeat it, Pastor?
Yes, in Egypt, when they were leaving Egypt, the Israelite people, each family would take a lamb and kill it, and they would put the blood on the doorposts of their house And the angel of death, of judgment, would pass over them.
जब हामी के अरे मिश्री देशमा उनीहरूमाथि के अरे त्यो परीक्षा आउँछ, त्यहाँका हरेक परिवारहरूले एउटा के अरे थुमालाई के अरे त्यहाँ काटेर त्यो थुमाको रगत चाहिँ उनीहरूको ढोका ढोकामा रगत लगाउँछ ताकि उनीहरूमाथि आउने त्यो परीक्षा चाहिँ उनीहरूबाट नागेर जाओस् भनेर।
And Christ is called our Passover Lamb in the New Testament. So his blood has been shed for us, so judgment will pass over us.
अनि हामी के अरे नयाँ नियममा हेर्ने हो भने प्रभु यीशु ख्रिस्ट चाहिँ तपाईँ र मेरो लागि एउटा पास ओभर हो। उहाँको रगतले चाहिँ तपाईँ र म जब रङ्ग्याउँछौँ अनि तपाईँ र मेरो जीवनमा आउने अनेकन ती परीक्षाहरू चाहिँ हामीलाई नागेर जानेछ अथवा हामीलाई ती परीक्षाहरू आउने छैन।
John the Baptist said, "Look, the Lamb of God," pointing to Jesus, the Lamb of God who takes away the sin of the world.
अनि यूहन्नाले भनेका छन् कि उहाँलाई हेर जसले चाहिँ पापहरूलाई लिनुहुन्छ अथवा पापहरूबाट मुक्ति दिनुहुन्छ।
Oh, it's so wonderful.
अनि यो चाहिँ एकदमै राम्रो कुरा हो, आश्चर्य कुरा हो।
And when they put the blood on the doorpost, it would have been like a cross, it's at the top and the bottom and the sides. It would have been like a cross.
अनि जब उनीहरूले ती थुमाको रगत चाहिँ ढोकामा राख्छ, त्यो रगत चाहिँ बगेर र क्रुसको आकार जस्तै हुन्छ।
He died on the cross to bring us back to God.
अनि प्रभु यीशु ख्रिस्ट चाहिँ क्रुसमा मर्नुभयो ताकि तपाईँ र म चाहिँ फेरि पुनः परमेश्वरसँग मिलान हुन सकेको होस्।
The cross can bring joy and peace and love into your heart today.
अनि आज पनि त्यो क्रुसले चाहिँ तपाईँ र मेरो जीवनमा आनन्द, प्रेम र शान्ति ल्याउँदछ।
The Jews built a beautiful tabernacle or tent in the wilderness called the tabernacle.
अनि याहुदीहरूले चाहिँ एकदमै सुन्दर ट्याबर्नाकल
And there's a picture.
बनाएको थियो अथवा बनाएको छ।
And it's a lot of great lessons we can learn from the tabernacle.
त्यो ट्याबर्नाकललाई मैले ठ्याक्क नेपाल चाहिँ आएन, त्योबाट चाहिँ हामीले धेरै शिक्षाहरू के अरे लिन सकिन्छ।
It meant that the people could sacrifice an animal, maybe a sheep or a goat, and lay their hands on it and confess their sins.
अनि योबाट हामीले पुरानो नियमको कुरा गर्दै हुनुहुन्छ, त्यहाँ चाहिँ बाख्रा अथवा भेडा काटेर ती रगतमा छोएर त्यतिखेर चाहिँ आफ्नो पापहरूबाट क्षमा दिउँ भनेर हामीले भन्न सकिन्छ।
They would probably say, "Oh God, I'm sorry for my sins, forgive me."
अनि मलाई विश्वास छ सायद उनीहरूले त्यो भनिरहेको थियो कि हे परमप्रभु पिता, मलाई मेरो पापबाट क्षमा दिनुहोस्।
They'd come to this bronze altar. It's in my picture, it's a bit small, but they'd come to this bronze altar, and that's the place of repentance and faith.
अनि उहाँले देखाइरहनु भएको यो फोटोमा देखाइरहनु भएको छ, यसमा यो ब्रोन्ज अल्टर भन्ने भनेर छ, मैले ठ्याक्कै नेपालीमा चाहिँ आएन, माफ गर्नु होला। यहाँ आएर उनीहरू चाहिँ पश्चाताप गर्थे, यो चाहिँ एउटा पश्चाताप गर्ने ठाउँ थियो।
Then, say someone was going to be one of the Jewish priests, he would then go to a wash basin and he would wash himself all over, make himself clean.
अनि यहाँ चाहिँ पश्चाताप गर्नुभन्दा अगाडि यहाँ एउटा पुजारी हुन्थ्यो र त्यो त्यहाँ जानुभन्दा अगाडि नुहाएर, अब हामी पुरानो नियममा त्यही छ, हामी सबैलाई थाहा छ, नुहाएर आफू राम्रो भएर अथवा पवित्र भएर त्यहाँ जानुहुन्थ्यो।
And this is like the Christian life. We start off by repentance and faith, and then we have cleansing through the Holy Spirit and the pure Word of God.
अनि आज तिनीहरूले पश्चाताप गर्नुभन्दा अगाडि नुहाए जस्तै तपाईँ र म क्रिस्चियन जीवन पनि के अरे त्यस्तै पश्चाताप र के अरे विश्वासमा जिउनुपर्छ, ताकि पवित्र आत्माले तपाईँ र म भित्र भएका कुराहरूलाई झन् अझ पवित्रता तुल्याउनु भएको होस्।
Then we can go into the holy place where we can eat the bread of fellowship. It's a bit like communion, but they could eat the bread, and that symbolized their fellowship with God and with one another.
अनि उहाँले चाहिँ यहाँनिर के भन्नुभएको छ भने त्यस पछाडि चाहिँ जसरी हामीले यहाँ प्रभु भोज लिन्छौँ, हो त्यसरी नै त्यहाँबाट ब्रेडबाट अथवा रोटी लिएर खान्छौँ ताकि परमेश्वरको पवित्रताले हामी सबैजना पवित्र होस्।
And Jesus said, I'm the bread of life. Amen.
अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, म चाहिँ जीवनको रोटी हो।
And there was a lampstand in the holy place, and that symbolizes God gives us wisdom and understanding and revelation as we start to follow him.
अनि त्यो पवित्र ठाउँमा चाहिँ एउटा भेडा उभिएको देखाउँछ र त्योले चाहिँ के सङ्केत गर्छ भने तपाईँ र मलाई परमेश्वरको पवित्रता र उहाँको आनन्दको सङ्केत गर्छ।
And there was an altar where they used to offer incense, and that was a picture of prayer going up to God all the time. More prayer, more prayer, more prayer.
अनि यहाँनिर एउटा अल्टरको के अरे फोटो छ जसले चाहिँ हामीलाई प्रार्थना र परमेश्वरसँगको के अरे आराधनाको सङ्केत गर्दछ।
Then right in the heart of the tabernacle, there was this chest made out of wood covered in gold called the Ark.
अनि त्यहाँ चाहिँ के अरे त्यसको बिचमा चाहिँ एउटा सुन्दर के अरे तस्बिर छ जसको नाम चाहिँ आर्क हो। मैले ठ्याक्कै नेपाली आएन, माफ गर्नुहोस्।
And that was symbolized, that showed them that God was there to speak to them.
अनि त्यसले चाहिँ के सङ्केत गर्छ भने परमेश्वर त्यहाँ हुनुहुन्थ्यो र परमेश्वरको के अरे अनुग्रह त्यहाँ थियो ताकि परमेश्वर हामीसँग बोल्न सकोस्।
And there was a seat on it, and it's called the mercy seat.
अनि त्यहाँ चाहिँ एउटा सिट थियो, बस्ने ठाउँ, त्यो चाहिँ ठुलो सिट थियो।
In the New Testament, it's called the throne of grace.
अनि मर्सी भनेर चाहिँ मैले माफ गर्नु, मर्सी सिट थियो जुन चाहिँ जसलाई चाहिँ के अरे, which you said, sorry?
Throne of grace.
Okay. त्यो चाहिँ के अरे एउटा के अरे अनुग्रहको ढुङ्गा।
And this is a picture of the Christian life. Through the blood of Jesus, we can come right into the very presence of God and know our sins are forgiven and enter into fellowship with God.
अनि जसरी नोआको पापहरूलाई परमेश्वरले क्षमा दिएर परमेश्वरसँग के अरे आराधना गर्ने एउटा अवसर दियो, हामी क्रिस्चियनहरूको जीवन पनि त्यस्तै हो। जब हामी आफ्ना के अरे पापहरूको पश्चाताप गरेर आउँछ, हामी परमेश्वरसँगको सेवा सङ्गति, उहाँसँगको आराधनामा हामीलाई ठाउँ पाउँछ अथवा त्यहाँ हुन्छौँ।
We can boldly come to the throne of grace. It says in the book of Hebrews, chapter 4, verse 16, we can come with boldness to the throne of grace because God is our Father.
अनि हिब्रू 10को 12देखि 14सम्म यसरी लेखिएको छ। 10देखि 12, हिब्रू 10को त्यही 12, माफ गर्नु, 12देखि 14। तर ख्रिस्टले त पापहरूको निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो र उहाँका शत्रुहरू उहाँको पाउदान नहुन्जेल उहाँ पर्खिरहनुहुन्छ, किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याउँदै छन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ।
Amen. And there are many beautiful pictures. We're nearly finished, but I'll just tell you some of these beautiful pictures which point to Jesus.
हामी के अरे अन्तिम अन्तिममा आएका छौँ, तर तपाईँहरूलाई म केही फोटोहरू अथवा केही भन्न चाहन्छु जुन चाहिँ एकदम सुन्दर छन्।
Jesus said in John chapter 3, Moses lifted up the snake in the desert. In the same way, the Son of Man must be lifted up so that everyone who believes in him may have eternal life. That's John chapter 3, verse 14 and 15.
यहाँनिर यीशु ख्रिस्टले यूहन्ना 3को के अरे 14देखि 15 भनेको कुरा उहाँले पढ्नु भएको छ। यहाँनिर यसरी लेखिएको छ, यूहन्ना 3को 14 र 15, जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ।
And what happened was the people were complaining and grumbling.
अनि हामीमा पनि त्यस्तै मानिसहरू के हुन्छ भन्दाखेरि मानिसहरूले अनेकन हामीलाई के अरे कमेन्टहरू गरिरहेका छौँ, मानिसहरूले अनेकन के अरे कुराहरू काटिरहेका छन्।
And they would have been criticizing Moses and Aaron and blaming them for all the troubles they faced.
त्यतिखेरका त्यो के अरे मिश्र देशबाट जब निकाले मोसालाई मानिसहरूले अनेकन अनेकन कुरा गरिरहेको थियो। हामीलाई यहाँबाट लिएर आएकोमा उनीहरूले पाएका सङ्घर्षको बारेमा उनीहरूले त्यहाँ भनिरहेका थिए।
And God hates grumbling and complaining.
अनि परमेश्वरले चाहिँ गनगन गर्नु र के अरे उहाँलाई कम्प्लेन गर्नु चाहिँ घृणा गर्नुहुन्छ।
And these poisonous snakes came and started biting the people.
अनि त्यसपछि विषालु सर्प आउँछ र ती विषालु सर्पले मानिसहरूलाई टोक्न सुरु गर्छ।
You see, the people were speaking poisonous words and their judgment was poison of snakes.
अनि मानिस, तपाईँ विचार गर्नुहोस्, मानिसहरूले जब विषालु कुराहरू गर्छ अनि न्यायको दिन चाहिँ विषालु सर्पले टोके जस्तो हुन्छ।
And the people said, Moses, help us, help us.
अनि त्यसपछि मानिसहरू भनिरहेको थियो, मोसा हामीलाई सहायता गर्नुहोस्, सहायता गर्नुहोस् भनेर।
So God told him to get some metal and make a snake and put it on a big pole in the middle of the camp.
अनि परमेश्वरले मोसालाई भन्छ, त्यो सर्प त्यही लामो एउटा के अरे धातु ल्याउँ र त्यो धातुलाई उहाँले चाहिँ ठुलो बनाउनु भयो।
And Moses said, whoever looks at the snake, they'll be healed.
अनि त्यसपछि मोसाले भन्नुहुन्छ, जस जसले यो सर्पलाई हेर्नुहुन्छ ती मानिसहरू चङ्गाई हुनेछ।
And even if people were just about to die, if they could just lift themselves up and look at this towards the pole with the snake, they would be healed straight away.
अनि जब मानिसहरू मर्नै लागेका मानिसहरूले थोरै मात्र शिर उठेर त्यो सर्पलाई परमेश्वरले भनेको त्यसलाई हेर्न सक्नुहुन्छ, उनीहरू चाहिँ चङ्गाई भएका थियो र उनीहरू जीवित भएका थिए।
And what a beautiful picture of the cross.
अनि कति धेरै राम्रो के अरे क्रसको फोटो अथवा यो कथा।
And Jesus said in John's Gospel, chapter 3, that he was going to be lifted up on the cross.
अनि जसरी त्यो कथामा त्यहाँ उठाइएको थियो, प्रभु यीशु ख्रिस्टले यूहन्नाको पुस्तकमा भन्नुभएको छ कि उहाँले क्रुसलाई त्यसरी उचाल्नु हुनेछ।
And whoever looked to him would be forgiven
अनि जसले त्यसलाई हेर्नुहुनेछ ती मानिसहरूको पापहरू क्षमा हुनेछ
and receive eternal life.
अनि तिनीहरूले अनन्तको जीवन पाउनुहुनेछ।
Wow, this is a wonderful, wonderful message.
यो चाहिँ एकदमै राम्रो आनन्दको एउटा सन्देश।
I'm going to stop there, but I want you to think about these things because they're so powerful if you meditate on it.
अनि म यहाँ सकाउन गइरहेको छु, तर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु एकचोटि यो कथालाई सोच्नुहोस्, जुन कथामा परमेश्वरले हामीलाई मुक्ति दिने कुरा छ र तपाईँ त्यो कुरासँग ध्यान गर्नुहोस्।
I'd like you to practice drawing and telling that story I told you at the beginning about the three circles. Remember my picture, the three circles?
अनि म चाहन्छु कि तपाईँहरूले मैले यहाँ लेखिदिएका यो तिनवटा सर्कलको कथा तपाईँहरूले कोर्न कोसिस गर्नुहोस् र अरूलाई भन्ने कोसिस गर्नुहोस्।
And see if you can remember the main message of each book, Genesis to Deuteronomy. Remember, I just gave you 5 words. See if you can remember them.
अनि तपाईँहरूले यो कोर्न सुरु गर्नुहोस् ताकि तपाईँहरूले यो पाँचवटा पुस्तकले, हामीले के अरे पञ्चदलीय पुस्तक भन्छ, यो पाँचवटा पुस्तकले दिएका सन्देशहरू तपाईँले सम्झिन सकोस्।
And I've sent some questions which you might be able to do as part of a discussion group, but that Dr. Shaheen will pass these questions on to you.
अनि म तपाईँहरूलाई केही प्रश्नहरू पठाउनेछु ताकि तपाईँहरू त्यहाँ चाहिँ छलफल गर्न सकोस्। हामीलाई पठाउनु हुनेछ भने चाहिँ you haven't sent, right?
Yeah, we've sent them to Dr. Shaheen, yeah.
A okay, okay,
So I'm just going to pray and then let you have a rest.
yeah, sure, go ahead.
Let me pray. Thank you, Father, for being so good.
परमप्रभु पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
We love your word. We love your book.
हामी तपाईँको वचन र तपाईँले दिनुभएको यो बाइबललाई हामी माया गर्छौँ।
Help each one of us to understand it, Lord, we pray.
हामी सबैजनालाई के अरे यो बुझ्न सक्ने क्षमता दिनुहोस् भनिकन प्रार्थना गर्छु।
We pray in Jesus' name.
परमप्रभु पिताको नाममा।
Amen.
Amen.
God bless you. Thank you so much for your translation. I made you work hard.
Thank you, Pastor. It was a superly disturbed because there is nobody and the two boys are disturbing. That's why I'm moving from here to there. I'm really sorry that I disturbed you.
Oh, you did well. You did well. It was harder. There was a lot to translate.
I'm really sorry if सबैजनालाई क्षमा चाहन्छु। May I speak for one minute?
Yes, please.
सबैजनालाई जय मसीह। सबैजना सुत्नुभयो क्या? के अरे क्षमा चाहन्छु है, मैले आज ट्रान्सलेट एकदम के अरे बाबु दुईजनाले डिस्टर्ब गर्यो। मेरो बुढी चाहिँ के अरे नाइट ड्युटी परेको कारणले गर्दा ऊ हस्पिटलमा गएँ। अनि यहाँ दुईजना बाबुले मलाई यताउता यताउता भएको भएर म क्षमा चाहन्छु के तलमाथि भएमा मैले धेरै कुरामा म डिस्टर्ब भएको छु। Thank you.
God bless you.
Thank you, Pastor. Because as I said, in the beginning, I love this chapter because this gives, then overview of the whole Bible and the yet to come. And yeah,
I'm excited about the next session.
Yes.
I'm looking forward to it.
हजुरहरू थाहा यो Bible सर्वेक्षण चाहिँ एकदम राम्रो छ। अनि पहिलाको वर्षमा मैले ट्रान्सलेट गरेको थिएँ यो हाम्रो गएको वर्षमा। तपाईँहरूले एकदम ध्यान दिएर सुन्नुहोस्, हामी बाइबलको ओभरभ्यू पाउनेछौँ, हामीले एकदमै राम्रो ज्ञान पाउनेछौँ।
Amen. The Bible gets more and more exciting the more you read it.
Bible तपाईँ जब धेरै पढ्नुहुन्छ झन् झन् हामीलाई एकदमै उत्साहित हुन्छ। एक्ज्याक्टली मलाई त्यही नै हुन्छ सधैँ।
So, God bless you.
Thank you so much. Sarita र सानुको मात्रै भिडियो अन छ कि अरू कसैको पनि भिडियो अन छैन। By the way,
So I'll say goodbye.
सबैजनालाई बाई बाई, जय मसीह।
Thank you. Thank you.
Bye bye Sarita and Sanu, Jay Masih.
Thank you. Thank you. Thank you.
Have a
Thank you.
वाह, क्या।